यो खेलले चाहिँ एउटा राष्ट्रिय स्तरले पनि झन्डै झन्डै यो खेलको रूपमा चिनिँदै आइएको छ। यो सबैभन्दा राम्रो त मलाई के लाग्छ भने यो हाम्रो पानबारामा यो सुद्धा तेस्रो बुद्धिचाल खेल भइरहेको छ। यो चाहिँ एउटा नयाँ जुन हामीले पानबारीमा यो गरिरहेका छौँ, यसलाई चाहिँ हामीले निरन्तर पनि पाइरहेका छौँ र देखिरहेका छौँ र यसलाई यो खेल चाहिँ उपयुक्त एकदम राम्रो साँच्चीकै भने जस्तो खेललाई चाहिँ अलिकति हामी तपाईँ हामीमा चाहिँ एउटा बुद्धिको हिसाबले पनि अगाडि बढिरहेका छौँ भनेर चाहिँ अहिले हामीले 6 नम्बर वडा कार्यालयले पनि केही यहाँहरूलाई धेरै त नसकेर केही सम्बोधन गरेर पनि हामीले वार्षिक रूपमा के अरे बजेट पनि विनियोजन गरिरहेका छौँ र आउने दिनहरूमा यो खेलहरूलाई चाहिँ एकदमै सफलता र हुँदै गरेको पनि पाइएको छ। यो बुद्धिचालमा अहिले म देखेँ प्राविधिक सहयोगहरू चाहिँ धेरै टाढा जुन यो सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामी 6 नम्बर वडा मात्रै होइन, यो चाहिँ वडा स्तरीय नै एकदमै राम्रो गरिएको छ। अब यो हामी 20वटै वडा मध्येमा पनि हामीले अब 6 नम्बरमा चाहिँ यो चाहिँ एकदमै नमुना काम पनि अहिले यो खेलहरूमा मध्येमा विभिन्न खेलहरू त गरिरहेका छन्, जस्तै हामी फुटबल भलिबलहरूमा यस्तोहरू खेल गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहिँ यो अझ खेल खेल्दाखेरि चाहिँ अलिकति बुद्धिको लागि अलिकति हामीले सोच विचार धेरै दिमाग लगाएर खेल्ने खेल भएकोले चाहिँ यसलाई बुद्धिचाल खेल गरिरहेको छ। र अब हामीले 6 नम्बर वडा कार्यालयबाट चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा हामीले यहाँहरूको लागि चाहिँ सहयोग पनि गर्दै आएका छौँ। र बाँकी कुरा हामीले चाहिँ जुन यो युथ स्टेसन्सबाट चाहिँ आयोजक भइरहेको छ यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर पोहोर परारको हेरिकन चाहिँ तेस्रोमा चाहिँ अलिकति सहभागी कम भएको हो कि अलिक सूचनाको प्रवाह अलिक कम भएको हो कि जस्तो पनि मलाई त्यहाँ चाहिँ अलिक आजको यो उपस्थिति अलिक कम देखिएको छ। यसलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ गर्नु पनि पर्छ। तपाईँ हामीले चाहिँ अलिकति सूचनाको उसमा चाहिँ अब किनभने अलिकति विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो चाहिँ एकदमै नमुना काम पनि हो, नमुना खेल पनि हो होइन। एउटा तपाईँ हामीले चाहिँ त्यो एउटा त्यो दिमागको खेल भएको कारणले स्कुल स्कुलमा अलिकति पहिचान गरेर अब गर्दाखेरि चाहिँ अझ उपयुक्त हुन्छ। त्यसैले यो सहभागीलाई चाहिँ अझै आउने दिनमा चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अलिकति सक्रिय तरिकाले चाहिँ अगाडि बढाउन हुनको लागि चाहिँ आयोजक टिमलाई चाहिँ धेरै अनुरोध पनि छ र सुझाव पनि छ। र बाँकी कुराहरू चाहिँ अब यहाँबाट नै अब हुँदैछ, किनभने हाम्रो एकदम समयको पनि अभाव भइरहेको छ होइन। खेल सबैभन्दा कुरा चाहिँ यहाँको खेल्नेलाई नै प्रोत्साहन दिउँ। केही त्यस्तो समस्या यताउति परियो भने हामी 6 नम्बर वडा कार्यालय सधैँ तत्पर रहेछौँ। र जुन हामीलाई यो आयोजक टिमबाट चाहिँ एउटा हामी आयोजक 6 नम्बर वडा नै आयोजक भएर चाहिँ यहाँहरूको खेललाई चाहिँ सफलताको हासिल गर्नका लागि पनि धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने हामी आज मात्रै खेल खेलेर हामीले जित्यौँ हार्यौँ भन्ने कुरा हुँदैन। खेल जित भनेको आफ्नो ठाउँमा छ, हार्नु भनेको एक दिन मैदानमा मात्रै हारिन्छ तर सधैँको लागि हारिँदैन। एउटा मनको लागि चाहिँ मनमा चाहिँ हार्नु भएन। त्यो कारणले तपाईँ हामी चाहिँ एउटा खेल भनेको चाहिँ यो चाहिँ तपाईँ हाम्रो निरन्तर चल्ने कुरा हो। यसलाई यसैले जित्यो उसले जित्यो भन्ने कुरा नि यो एउटा हामीले रमाइलोको लागि पनि यो खेलहरूलाई चाहिँ अलिकति हाम्रो के अरे उमेरको हकमा पनि खेलाउने खेलिएको छ। विशेष गरी त म त हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अझ यसलाई चाहिँ प्रोत्साहनहरू दिएको म धेरै देखिएको छ। उहाँहरूलाई उपस्थित भइदिनु भएको जुन सहभागी लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र जुन मलाई यो युथ प्रेसनको र हाम्रो आयोजक टिमबाट पनि यो हाम्रो प्रमुखले पनि सिटहरू दिइराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।